अनार, हामी उता अनार भन्छौँ नि, दारिम पनि भन्छौँ। अलिक दारिम चाहिँ अलिकति सानो हुन्छ क्या र अनार ठुल्ठुलो हुन्छ। पोमेग्रानेट अथवा भनिन् इङ्ग्लिसमा चाहिँ पोमेग्रानेट भनिन्छ, त्यो लिन जाँदैछु। अमेरिकाको स्टोरमा जहाँ पाए त्यो पाउँदैन। आज चाहिँ म अलिकति उतापट्टि जान्छु। प्राइस राइट भन्ने एउटा स्टोर छ, त्यहाँ अस्ति भेटेको थिएँ मैले, त्यहाँ म जाँदैछु। कति डलर हो, $4, 3.99 भनेको $4 एउटाको परेको थियो। मैले इन्डियन स्टोरमा देखेको थिएँ यत्रो त ठुल्ठुलो साइज भनौँ न, प्राइस राइटमा पाउने साइजकै, तर त्यसको मूल्य त कति थियो, 6.99, $7 पऱ्यो त। त्यसैले आज म त्यहाँ नकिनेर प्राइस राइटमा जाँदैछु। हेरौँ छ कि छैन। अब पहिले होइन, कहिलेकाहीँ चाहिँ यो सबै स्टोरमा पाउँछ। अलिक सिजन छ हो कि होइन मलाई थाहा भएन। सिजन हुँदा चाहिँ होल फुड्समा पनि पाउँछ, सबैभन्दा सस्तो त वालमार्टमा पाउँछ, 98 सेन्टमै पाउँथ्यो एउटा, अल्दीमा पनि पाउँथ्यो, तर अहिले देखेको छुइनँ, सायद आउट अफ सिजन जस्तो लाग्छ मलाई। हेरौँ, अब म जाँदैछु है त, त्यता बाटोको म दृश्यहरू तपाईँलाई देखाउनेछु। खासै दृश्य त केही पनि होइन, अब यो अमेरिकाको ठाउँमा सामान्य तपाईँहरूलाई यसो मेरो भ्लगमा रमाइलो गर्नको लागि मात्रै हो। ल त म तपाईँलाई अब बाटो देखाउनेछु। यो चाहिँ सेरिडान ड्राइभ भन्छ। यसको स्पिड चाहिँ 40 माइल पर आवर। अब किलोमिटरमा यसलाई कन्भर्ट गर्ने हो भनेदेखि यो चाहिँ 64 किलोमिटर प्रति घन्टासम्मको स्पिड पाइन्छ। त्योभन्दा बढी स्पिड गरियो भनेदेखि पुलिसले डिटेक्ट गर्यो पायो भनेदेखि चाहिँ ओभर स्पिडिङमा समात्छ र टिकट दिन्छ, भनेको मतलब पुर्जी थमाउँछ अनि तिर्नुपर्छ त्यो ओभर स्पिडिङको। अब ओभर स्पिडिङलाई चाहिँ अलिकति सिरियसली नै लिन्छ। ओभर स्पिडिङ गऱ्यो भनेदेखि यहाँ साइडमा पुलिस पनि देखिहालेँ मैले, यहीँ ढुकेर बसिरहेको छ साइडमा, अलिक त्यो क्यामेराले लिएन, साइडमा पुलिस ढुकेर बसिरहेको छ। ढुकेर भन्दा पनि अब पब्लिक सेफ्टीको लागि बसेको उनीहरू, तर हामी मान्छेहरूले चाहिँ हामीलाई पनि ढुकेको जस्तो लाग्छ। वास्तवमा ओभर स्पिडिङ गर्दाखेरि त है सेफ्टीको हिसाबले सबैलाई खतरा हुन्छ। त्यही भएर कहिलेकाहीँ पोइन्ट दिन्छ, पोइन्ट भनेको अब नम्बर, अनि सर्टेन पोइन्ट पाएपछि त जस्तो 1 पोइन्ट, 2 पोइन्ट, 3 पोइन्ट, 4, 5 पोइन्ट, त्यसको क्राइमको सिरियसनेस हेरेर पोइन्ट दिन्छ। अनि मलाई लाग्छ 11 पोइन्ट पाएपछि, न्युयोर्क स्टेटको कुरा गर्दैछु मैले, 11 पोइन्ट पाएपछि चाहिँ लाइसेन्स चाहिँ सस्पेन्ड गर्छ कि के छ त्यस्तै छ यहाँ। त्यसैले ओभर स्पिडिङलाई चाहिँ एकदमै यहाँनिर बडो सिरियसली हेर्छ। आज म जानु लागेको चाहिँ स्टोर, स्टोर भनेको यहाँ दोकान हो, दोकानमा चाहिँ स्टोर भन्ने चलन छ। अहिले त नेपालतिर पनि दोकानको नामहरू फलाना स्टोर फलाना स्टोर लेख्ने चलन छ, अहिले होइन पहिलेदेखि नै थियो। त्यसैले यहाँ चाहिँ स्टोर भन्ने बित्तिकै भण्डार गर्ने होइन कि कुनै आउटलेट बेच्ने पसल सपलाई भन्छ। र म जान लागेको चाहिँ प्राइस राइट, राइट भन्नाले RIT right छ स्पेलिङ छ, अहिले म त्यहाँ देखाउँछु पनि। पहिले म घर नकिन्दाखेरि म यहाँबाट केनमोर भन्ने ठाउँमा बसेको थिएँ अपार्टमेन्टमा भाडामा। त्यो जहाँ जुन आज म स्टोर जाँदैछु प्राइस राइट भन्ने त्यो ठाउँमा म चाहिँ सपिङ गर्थेँ। अलिकति प्राइसहरू अलिकति अरू स्टोरमा भन्दा सस्तो छ यहाँ। बडो अमेरिकामा गजब छ भनेको एउटै क्वालिटीका सामानहरू पनि स्टोरै पछि फरक हुन्छ। जस्तो होल फुड्समा, वेकमेन्समा अलिकति क्वालिटी पनि हुन्छ। कतिपय चिज त एउटै चिजमा पनि मैले प्राइस डिफ्रेन्स देखाएको छु। अल्दीमा जस्तो सस्तो, प्राइस राइटमा सस्तो। अब क्वालिटी पनि अलि त हुन्छ होला, तर क्वालिटी भनेको आखिरमा अर्ग्यानिक भने सबै नै महँगै हुन्छ। अर्ग्यानिक होइन भने अलिअलि जुन प्राइस रेन्ज छ, प्राइस रेन्जमा अलिकति यो प्राइस राइट र अल्दीमा चाहिँ अलिक कम छ हौ प्राइस। अहिले म त्यहाँ प्राइस कम्पेरिजन पनि गरौँला। अर्को कुरो त मलाई थाहा छैन अब छ कि छैन है आज त्यहाँ जुन मैले खोज्नु गएको अनार पोमेग्रानेट छ कि छैन। छ भनेदेखि चाहिँ अब ल्याइन्छ, छैन भने त के ल्याइ भयो र। अब यसरी यहाँ चाहिँ चारवटा लेन छ अघि। यो लेन अनुशासन पालन गरिएन भनेदेखि चाहिँ एक्सिडेन्ट भइहाल्छ, किनभने यो लेनमा बसेर आफ्नो स्पिड मेन्टेन गरेर जानुपर्ने हो। नेपालमा पनि लेन अनुशासन पालन गरौँ भनेर भनिराखेको हुन्छ, लेखिराखेको ट्राफिक रुलहरू ट्राफिक कार्यालयले पोस्ट गरिराखेको देख्छु, तर दुःखको कुरो है, त्यहाँ चाहिँ लेन पालन गर्दैन। यहाँ चाहिँ लेन पालन गरेन भने आफूभन्दा पछाडि आएको गाडीहरूले हङ्क गर्छ अथवा हर्न बजाउँछ। हर्न चाहिँ यहाँ बजाउँदैन छितिमिति। कुनैले गल्ती गर्यो भने त्यो बेला उनीहरूले हर्न बजाउँछ र त्यो हर्न बजाउनु भनेको चाहिँ यहाँ चाहिँ ऐ त ठिक छैन है भनेर वार्निङ दिए जस्तो, अथवा कसैलाई रिस उठ्यो, अगाडिको गाडी चाहिँ अलिकति रफली हाँकिराखेको छ अथवा रातो बत्तीमा बसेको छ, हरियो बत्ती बलिसक्यो अझ पनि जाँदैन भने हङ त्यो चाहिँ ट्याँ गरेर साह्रो बजाउँछ, रिसाएर बजाएको ट्याट गऱ्यो भने चाहिँ ए बेला भयो जा भनेर भनेको हो। र कहिलेकाहीँ जसरी अब इन्टरसेक्सनमा चौबाटोतिर चाहिँ गाडीहरू कसैले ट्राफिक रुल भायोलेसन गर्दैछ भने चाहिँ ट्याँ गरेर जसले पनि बजाइदिन्छ, भनेको तेरो ड्राइभिङ राम्रो छैन है भनेर उनीहरूले एकदमै त्यो चाहिँ रिसाएर भनेको। त्यसैले हर्न अरू बेला बजाउन आवश्यकै छैन। अब नेपालमा चाहिँ हर्न बजाउनु किन आवश्यक छ भने धेरै घुम्तीहरू छ, देखिँदैन, त्यसले गर्दाखेरि हर्न बजाउँछ। हुन त अहिले काठमाडौँ सहरमा त हर्न निषेधित क्षेत्र पनि भनेको रहेछ, तर हर्न नबजाउनुको लागि चाहिँ पहिलो चिज चाहिँ भौगोलिक हिसाबले पनि अब यसरी सम्म हुनु पर्यो, जहाँ कि देखिनु पर्यो। नदेखेको ठाउँमा त म आउँदैछु है टर्निङ, त्यहाँ त हर्न बजाउनै पर्ने हुन्छ। र अर्को कुरो चाहिँ हामी चाहिँ कस्तो छ भने यताउता वार्निङलाई हर्न बजाउँछ। यहाँ चाहिँ अब ट्राफिक अल ट्राफिकहरू चाहिँ सबै यो लाइटले, ट्राफिक लाइटले नै रुल सञ्चालन गर्ने हो, कन्ट्रोल गर्ने हो। अब जस्तो यहाँ पर रातो बत्ती बलिरहेछ, अब म यो लेनमा छु, अब सिधै चुपलाई यहाँबाट बस्ने हो। अब यताबाट म जान्छु, यता अब गयो, अब यहाँनिर कुनै पुलिस पनि हुँदैन। लेफ्ट टर्न सिग्नल भनेको छ, माथि रातो बत्ती बल्यो, लेफ्टतिर जाने। अब यताको हरियो बत्ती बल्यो, दायाँपट्टि गएर गयो। अब म चाहिँ यो एरो, रातो एरो हरियो भएपछि मात्रै जानु पाउँछु, बसिरहनु पर्यो यहाँनिर। कहिलेकाहीँ त कति लामो बेर बस्नुपर्छ त। अब म चाहिँ बिस्तारै यतापट्टि फर्केर अनि म बसेको, पहिले बसेको एपार्टमेन्ट त्यो केनमोरमा पर्छ। अहिले म टानाहोन्डामा बस्छु। केनमोर र टानाहोन्डा भनेको चाहिँ अब ठाउँको नाम हो, जसरी काठमाडौँको बानेश्वर, शान्तिनगर, बालुवाटार भने जस्तै हो। बडो रमाइलो। अब त बिस्तारै हिउँ गयो, अब यो सिक्रा राखे भएको रुखहरू पनि बिस्तारै पालो पलाउँदै आउँछ, अब ज्यान भरिन्छ। मेरो पालो अझ नै आउँदैन, दायाँ बायाँकोहरूको पालो आउँछ पहिले होला सायद लाग्दैछ मलाई। मेरो बत्ती बल्यो, ऊ आयो, दायाँ बायाँकै पालो आयो, मेरो आएन। यो दायाँ बायाँकोहरूको हरियो बत्ती बल्यो, मेरो अझै रातै छ। यहाँ एकजना आउँदैछ खैरेनी। अब यहाँ चाहिँ बटुवा अथवा बाटो हिँड्ने पेडेस्ट्रियनहरूलाई चाहिँ यति एकदमै उनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ। अब उसले भाइलेसन गरेर आए पनि हिँड्नु आएको छ, एक त ऊ जेब्रा क्रसिङबाट हिँडिरहेको छ, त्यसै पनि ऊ राइट छ। कोही आयो भने पनि पहिलो प्रायोरिटी दिनुपर्छ बाटो हिँड्नेलाई। It doesn't matter ऊ भाइलेसन गर्दैछ कि छैन भन्ने कुरो, किनभने मान्छेको ज्यानभन्दा ठुलो त होइन। अर्को कुरो चाहिँ यहाँको मानिसले त्यसरी रुल भाइलेसन गरेर बाटो काट्दैन पनि। र अर्को कुरो के भने हामी ड्राइभरहरूलाई पनि, गाडी हाँक्नेलाई पनि इनकेस त्यो मान्छेलाई इन्जुर गर्यो भने डुबियो के, मिलियनको कुरा हुन्छ, उसको क्षतिपूर्तिदेखि लिएर उसको उपचार, अब इन्सुरेन्सहरूले पनि सीमित मात्रै कभर गर्छ।
अटो इन्सुरेन्सहरू जुन छ नि, हामीले अटो इन्सुरेन्स गर्छौँ नि, त्यो इन्सुरेन्सले सर्टेन मात्रै कभर गर्छ। त्यसपछि बाँकी बिल आयो भने त अनि जिन्दगीभर कमाएर पनि सकिँदैन हौ, मिल्दैन भनेको चाहिँ जोक होइन नि त है। अब यो भनेको डेलावेयर, यसरी अब आफ्नो लेनमा हिँड्ने हो। बल्ल गाडीहरू कहिलेकाहीँ यस्तो गाडीहरू स्याट्ट आइदिन्छ र ठोकिन्छ त। अब फेरि स्पिड पनि मेन्टेन गर्नुपर्छ, मैले स्पिड मेन्टेन गराएको छु। अब म राइट जाने हो, यसले गर्दा यताबाट। अब म पहिले अमेरिकामा आएपछि बसेको सबैभन्दा पहिला बसेको ठाउँ अपार्टमेन्ट हो। 2 बेडरुम अपार्टमेन्टमा बसेको थिएँ त्यो बेला नेपालबाट आउँदाखेरि। दुई छोरा, श्रीमती, म 4जना मात्रै आएको थियौँ। पछि मेरो छोरी यहीँ जन्मेकी हो। मेरो अथवा एक अर्थमा भन्नुपर्दा मेरो अमेरिकी जीवन चाहिँ यही नेबरहुडबाट सुरु भएको थियो। सुरुमा आउँदा त म झन् एक महिना मेरो भाइ फुपूको छोरा रामचन्द्रको घरमा बसेँ। त्यो भनेको पर ग्रान्ड आइल्यान्ड। यो अगाडिपट्टि जुन देख्नु भएको छ यो 2850, त्यही हो मेरो चाहिँ, मेरो रुम यही हो। यतापट्टिको त केडी लेखेकोपट्टि नै हो मेरो चाहिँ, मेरो रुम त्यहीँ थियो। अझ पनि मलाई याद आउँछ, मेरो श्रीमतीले भन्ने गर्छ यहाँ आएपछि उसलाई अर्कै फिलिङ हुन्छ अरे। यो ठाउँ कति घुम्यो हिँड्यो अघि। यतापट्टि छ यो चाइनिज TNT Asian market भन्ने, अझै एउटा नेपाली भाइले नै किनेर चलाइरहेको छ। ग्रोसरी स्टोर हो। ग्रोसरी भन्नाले नेपालमा किराना पसल भन्छु, भनेको अब खाद्यान्न बेच्ने। तर अहिले नेपालीहरूले त कति कपडा पनि बेच्छ क्यार। यो मैले ड्राइभ गरिराखेको रोडको नाम चाहिँ Elmwood Avenue, ELMWOOD, Elmwood Avenue भनेर। र त्यसपछि म जाँदै गरेको स्टोर चाहिँ प्राइस राइट हो। अनि त्यो प्राइस राइट चाहिँ केनमोरमा छ। ल यसले अब यहाँनिर बाटै नदिकन के गरेर बसेको यसले, मैले बुझेँ बाटो यो एकजना छोरी मान्छे त्यहाँ रन गर्दो रहेछ, त्यसैले उसले जान दिएको। अघि मैले भने नि ठ्याक्कै यहाँ त टप प्रायोरिटी, पहिलो प्राथमिकता बटुवालाई, पेडेस्ट्रियनलाई। यहाँको स्पिड चाहिँ 35 माइल पर आवर, 35 भनेपछि त 60 भइहाल्छ, 60 कति भइहाल्छ त्यो चाहिँ। अब बाटो चाहिँ यहाँ पनि अलिअलि खाल्टाखुल्टी भइराखेको छ, बम्पी। अब हेरौँ यहाँबाट। अब यो बाटो म जानुपर्ने बाटो चाहिँ केनमोर हो, राइट टर्न गर्ने हो। अहिले यहाँनिर ग्यासको भाउ, ग्यास भनेको ग्यासोलिन, ग्यासोलिन भनेको पेट्रोल, पेट्रोलको भाउ चाहिँ यहाँ चाहिँ $2.99 त्यो रेगुलरको। त्यसपछि अलिकति माथि हाई क्वालिटी ग्रेडिङ हुन्छ यहाँ चाहिँ ग्यासोलिनको, पेट्रोलको चाहिँ। त्यो चाहिँ पर ग्यालन है, ग्यालन लिटरको होइन नि, ग्यालन, ग्यालन भनेको 2.78 लिटर हुन्छ एक ग्यालनमा। अब हिसाब गर्ने हो भने त्यो कसरी हिसाब गर्ने त्यति। यो अगाडि देखेको चाहिँ यो यहाँको पब्लिक बस चाहिँ एनएफटी भन्छ, नायगरा फ्रन्टियर्स ट्रान्सपोर्टेसन भन्छ। यही हो ल म आउने। यहाँ चाहिँ पार्किङ सँगसँगै हुन्छ, यो पार्किङ हाम्रो कस्टमरको पार्किङ हो। सबैजना यसरी नै आउँछन्। ल जाउँ त्यहाँनिर। ओके, अब हेरौँ छ कि छैन। यहाँ चाहिँ अब आफै खुल्छ यो बाटो है। मैले खोजेको छ कि छैन अस्तिको हप्ता।
फुल चाहिँ छ, तर मैले खोजेको त छ जस्तो लाग्दैन। यो सबै यो चाहिँ भेजिटेबलहरू हो, फलफुल सेक्सनमा छैन, छैन छ, प्याजहरू छ। यहाँ इस्कुस छ कि, यो इस्कुस छ। इस्कुस पनि कस्तो छ भने कलिलो हुन्छ। यसको एउटा इस्कुसको मोल चाहिँ $1.29, कोकोनटको $2.49, यो आरुको $2.99, यो व्हाइट ड्रागनको $2.99, किवीको दुईटाको $1 भनेपछि 50 सेन्ट पऱ्यो। यो प्याकेट चाहिँ टोटल यसमा छ 2 पाउन्डको पऱ्यो $6। अनफर्चुनेटली जे किन्नु आएको थियो त्यो चाहिँ मैले पाइनँ, अर्थात् अनार किन्नु पाइनँ। तर मैले यो इस्कुस किनेँ। इस्कुस त्यहाँनिर $1 चान्स हुँदै आएको थियो, तर अहिले यहाँ तिर्दा त मैले एउटा इस्कुसको 99 सेन्टमै पाएँ। यो नरिवल चाहिँ एउटाको कति पऱ्यो भनेदेखि $2.49 पऱ्यो। ठिकै छ, अरू नकिने पनि यो किने, अब छैन त के गर्ने अब। ठिकै छ, अब फर्कौँ, अब पाएन कहाँ जाने। अब अल्दीमा पनि एकचोटि हेर्छु कति कहिले अल्दी त छैन होला, अहिले यसको सिजनै छैन क्या र, त्यही भएर छैन यार। मेरो one of the favorite हुन्, मेरो वान अफ the favourite फ्रुटमा पर्छ यार पोमेग्रानेट। यस्तै हो, यस्तै हो, बाटोमा छ। ओ पछाडिपट्टिको मेरो नरिवल फुटेर के भयो यार। अल्दीमा जान्छु, अल्दीमा जान्छु। अब जानु त पाउँछु, तर यो सबै गाडी लेफ्टबाट यता आउने गाडीहरूलाई सबै जान दिनुपर्छ, अनि मात्र म जानु पाउँछु। अघि बढाइराख्ने हो। यो पछिको गाडी पछि चाहिँ म जान्छु, अब यसपछि म जान्छु। यसरी यहाँ चाहिँ ट्राफिक रुल चाहिँ फलो गरेन भने गयो, हानिहाल्छ। र फेरि यो एक्सिडेन्ट पऱ्यो भने यति झमेला हुन्छ इन्सुरेन्ससँग डिलिङ गर्नको लागि। कहिलेकाहीँ त फेरि त्यो अर्को गाडी ठोकिने मान्छेहरूको इन्सुरेन्सै नभएकोहरू हुन्छ, कोही कसैले अर्काको गाडी चलाइराखेको हुन्छ, त्यस्तो भयो भने त अर्को झमेला हुन्छ। कोहीको चाहिँ नाइस मान्छे हुन्छ, अनि उनीहरूले नै सबै कुरो इन्फर्मेसन एक्सचेन्ज गर्छ, अनि उसले आफै नै उसको इन्सुरेन्सलाई मैले यसरी एक्सिडेन्ट गराएँ, यो मान्छेले क्लेम गर्दाखेरि हेल्प गर्नु भनेर भन्ने मान्छे पनि हुन्छ। त्यसैले अब को मान्छेसँग परिन्छ के भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यस्तो नाइस मान्छे पर्दा त सजिलो हुन्छ, अब भएन भने त कहाँ हुनु नि। यहाँनिर एउटा भाइ छ नेपाली दोकानमा, त्यो भाइले पनि ल्याउँछ हौ कहिले कहिले यो अनार। त्यहाँ जानु पर्यो, अलिकति महँगो हुन्छ अरू स्टोरमा भन्दा, के कारणले हो थाहा छैन मलाई। त्यही भएर म चाहिँ अमेरिकन स्टोरमा पाएँ भने अब यो इन्डियन स्टोर नेपाली स्टोर पनि जानु भन्न त नहुने हो है, नेपालीहरू भाइहरूलाई सपोर्ट गर्नुपर्ने हो। तर के गर्ने अब प्राइसको कुरो, पैसाको कुरो आउँछ। पैसा धेरै भएपछि त अब कसरी तिर्नु पनि मन लाग्दैन नि त। खै किन भाउमा भर पर्छ मलाई थाहा छैन। यो बिजनेस पोलिसी हो, बिजनेस कसरी ट्रान्जेक्सन हुन्छ I have no any clue, थाहा छैन। तर कम्पेरिटिभली मैले इन्डियन र नेपालीको दोकानमा फलफुलहरू चाहिँ महँगै देखेको छु। अब यो भाइकोमा अघि म भन्दै थिएँ त्यहीँ जाने हो म अहिले। यहाँ जाउँ, यो भाइकोमा के छ अब छ कि छैन त्यो अब हेरौँ। यो चाहिँ पहिले चाइनिजले चलाउँथ्यो, अहिले नेपाली भाइले चलाइरहेको छ, भुटानी मूलका नेपाली भाइ। ओ अनार त छैन, तर यहाँ अमला चाहिँ मैले पाएँ। यो अमला चाहिँ लान्छु अब। कता छ पोलिथिन ब्याग? ए अनार रहेछ नि हो, यहाँनिर रहेछ त अनार पनि यार, कत्रो बडे भएको। यो रातो मुला पनि रहेछ, यो रातो मुला लान्छु म, किनभने यो रातो मुलाको महत्त्व अर्कै छ। यहाँ हेर्नुहोस् गुन्द्रुक पनि छ, यतिको $6। यो लौकी भएको सेतो मुला, तामा पनि छ, थाहा छैन यसको प्राइस कति हो। सुन्तला पनि, सुन्तला त पाइहाल्छ। यहाँ तरुल पनि छ, यहाँ इस्कुस पनि रहेछ, अर्को खालको इस्कुस रहेछ। यो एउटा तरुल हो, यो तरुल पनि छ। अदुवा, पिँडालु, ल ठिक छ। अब मैले यहाँनिर यो अमला थाहा छैन, अब यो एक पाउन्ड पनि छैन होला यति। यो दुईटा मुला, यो दुईटा मुला। अब यहाँ हेर्नु है, मैले प्राइस भन्छु। अब यो कमलाको $12 पाउन्डको, कति छ थाहा छैन मलाई यहाँ। र यो अनार त अब $5 भनेको थियो, 10 भनेपछि जम्मा यति किन्दा यहाँ कति गयो भनेदेखि अहिले $26 गयो। कम्पेरिटिभली महँगै हुन्छ, हुन त सामान पनि त्यस्तै हो होइन। अब ठिकै छ, के छैन, कति आफूले चाहेको सामानहरू पनि हुन्छ। ओके ल ठिकै छ। अब ब्याक गर्ने हो, ब्याक गरेर जाने हो। पछाडि ढकढक गर्दैछ यार मेरो नरिवल। अब गाडीहरू सबै जान दिनुपर्छ, यहाँ पर्खेर बस्ने हो। अब हतार गरेर जानु मिलेन सेफ्टीको हिसाबले। जाने हो सिधा, अब जाँदिनँ हल्दी, अब ब्याक टु होम। आज त गर्मी गर्मी फिल आएको छ। It feels like summer. Summer भएपछि हामी यो अमेरिकाको नर्दर्न हेमिस्फियर भनौँ न, उत्तरी गोलार्धमा बस्ने, उत्तरी भागमा बस्नेहरूलाई चाहिँ समरै हाम्रो आउटडोर एक्टिभिटिजहरू। तल फ्लोरिडा बस्नेहरूलाई त अब त्यो टेक्सास बालु त्यहीहरूलाई त हिउँ पर्दैन, उनीहरू चौबिसै 12 महिना उनीहरूलाई खासै के पनि फरक पर्दैन, अलिअलि जाडो त हुन्छ क्या। र हामी चाहिँ अब हिउँ पर्छ, त्यसैले आउटडोर एक्टिभिटिज हुँदैन हिउँदमा। काम गर्नेहरू काम जान्छन् आउँछन्, अब इन्डोर एक्टिभिटिजहरू चाहिँ हुन्छ, आउटडोरको हुँदै हुँदैन। अब सुरु हुँदैछ स्प्रिङ, स्प्रिङ चाहिँ समर भएपछि त अब हामी अब सुरु भयो अहिले March, April, May, June, July, August, सेप्टेम्बरसम्म त एकदम अब त्यो हामी चाहिँ त्यो बधुवा बनाएको गाई बस्तु हुन्छ नि, त्यस्तै कि हामी पनि पुरै हामी जान्छौँ नि हौ बाहिर। एकदम बर्खाभरि चाहिँ बाँधेर राखेको गाई गोरुलाई फुकाउँदा कसरी एकदम उत्साहित भएर जान्छ नि। हामी यताको वेस्टर्न न्युयोर्क भन्छौँ, WNY यता भयो। त्यसपछि जति पनि यो अमेरिकाको उत्तरी भागमा बस्ने जहाँ जहाँ हिउँ पर्छ त्यहाँका मानिसहरूको एक्टिभिटी सुरु हुन्छ। यहाँ पनि 4वटा लेन छ। वास्तवमा मैले यसरी राइट टर्न गरेपछि राइट लेनमा बस्नुपर्ने हो, कहिले कहिले यसरी अब भाइलेसन गरिन्छ। यहाँको पनि स्पिड 45 जस्तो लाग्छ मलाई, देखेको छैन कता छ। अलि 5-10 माइल तल माथिसम्म चाहिँ कन्सिडर पनि गर्छ। अब बौला तरिकाले ड्राइभ गर्नु हुँदैन, हुइँ यहीँ गऱ्यो भने त नोटिसमा भइन्छ है, नत्र भनेदेखि खासै त्यति साह्रो पुलिसको निगरानीमा परिँदैन। अब सेफ ड्राइभिङ भनेको वास्तवमा चाहिँ आफ्नो लागि हो। यहाँ चाहिँ कसरी इन्टरप्रिटेसन गर्छ भनेदेखि ड्राइभर भनौँ न, ड्राइभिङ गर्नु भनेको चाहिँ आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि सेफ्टी हेर्नुपर्छ भन्ने किसिमले व्याख्या गरेको हुन्छ। त्यही भएर ओभर स्पिडिङलाई चाहिँ निकै अलिकति सिरियसली हेरिन्छ। अर्को डिडब्लुआई अथवा नेपालमा भन्दाखेरि चाहिँ अब मापसे, यहाँ डिडब्लुआई भनेको चाहिँ ड्राइभिङ वाइल इन्टक्सिकेटेड अथवा मापसे, मादक पदार्थ सेवन गरेर त्यो हाँक्नु भएन। अनि स्पिड मेन्टेन गर्नु पर्यो, अनि लेन अनुशासन चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्नु पर्यो। अब आफ्नो लेनमा हिँडिरहेको त फेरि सजिलो छ कि गाडी, यहाँ चाहिँ सबै अटो ट्रान्समिसनमा हुन्छ अनि क्लच हुँदैन यहाँ, स्कुटी हाँके जस्तो कि एउटा एक्सिलेटर र ब्रेक मात्रै हुन्छ। अनि हिँड्यो सुई सुई हिँड्यो, अब रोक्ने बेला ब्रेक हान्ने हो, अटो गियर आफै जान्छ। स्पिड हुँदै गएपछि उसले आफै अटोमेटिकल्ली गियर चेन्ज हुँदै जान्छ, केही गर्नु पर्दैन ड्राइभरले चाहिँ। त्यसो भएर यहाँ एक्सिलेटरको र ब्रेकको मात्रै पेट्रोल के भन्छ, पेट्रोल समथिङ लाइक त्यस्तै होला हुन्छ। यो अब यो सेरिडन ड्राइभ चाहिँ मलाई हाइवे जस्तै लाग्छ। यो गाडी सिक्नेहरूलाई चाहिँ सुरुमा यो एकदम स्ट्रेट छ, गाडीको ह्यान्डल कन्ट्रोल गर्नुको लागि चाहिँ साह्रै बेस्ट यो सेरिडन ड्राइभ भनेको चाहिँ। यहाँको रोडहरू चाहिँ त्यसै ड्राइभ एभिन्यू त्यस्तै भन्छन् क्या, पार्कवे यस्तै यस्तै नाम हुन्छ। हाम्रोतिर भन्छौँ नि हामी फलाना रोड, यो रोड भन्ने जस्तो। यहाँ चाहिँ एभिन्यू, बुलेवर्ड, ड्राइभ, त्यो चाहिँ कुन कुन हिसाबले नाम दिन्छ मलाई यकिन छैन। जस्तै यो चाहिँ सेरिडन ड्राइभ भयो, अघि गएको एल्मोट एभिन्यू हो। काठमाडौँमा पहिले मलाई एकजना दाई हुनुहुन्थ्यो, मेरो सँगै बसेको दाई काठमाडौँमा। पहिले मलाई काठमाडौँ जाँदाखेरि उहाँले भन्नुभएको थियो मोटरसाइकलहरूको पछाडि ब्रेक लाइट रहेछ, बलेपछि मलाई के भन्नुहुन्थ्यो भने ब्रेक लगाएपछि बत्ती बल्छ भनेर भन्नु भएन कि, के भन्नुहुन्थ्यो भने त्यो रातो बत्ती बलेको चाहिँ बिस्तारो आइज पछिकोलाई भनेको भनेर भन्नुहुन्थ्यो क्या। एक किसिमले त्यो सही पनि हो। म ब्रेक लगाएपछि त छिटो आइस भन्ने त ठोकिन्छ भन्ने त अर्थ त लाग्छ नि त। ओ मैले यहाँनिर आज होइन, म चाहिँ एकछिन यहाँनिर पस्नु पर्यो उ गर्नुलाई, यहाँनिर उमा पस्नु पर्यो, गाडी सफा गर्नु पर्यो। यहाँ चाहिँ आज गाडी सफा गर्नुको लागि यहाँनिर मानिसहरू यसरी लाइन बसिरहेछ। यो कार वास हो। यहाँ चाहिँ प्रत्येक चोटि आउँदा तिरेर पनि गर्नु मिल्छ। मैले चाहिँ मन्थली लिएको छु, त्यसैले गर्दाखेरि अब आए पनि नआए पनि महिनामा पैसा लान्छ, $20 चान्चुन लान्छ जस्तो लाग्छ मलाई। त्यसपछि अनि यो मलाई एउटा स्टिकर दिएको छ अगाडिपट्टि, त्यो सेन्स गरिहाल्छ, मैले के गर्नु पर्दैन। अब एकछिन म बस्छु त्यहाँनिर, आएपछि आफै ढोका खोलिहाल्छ। जस्तो ढोका खोल्यो त्यहाँ पऱ्यो एउटाको है, कसैले चाहिँ पैसा तिरेपछि ढोका खोल्छ। अब मेरो चाहिँ यहाँनिर मेरो छ स्टिकर, मेरो विन्डसिल्डमा राखेको छ, त्यही भएर अनि मैले केही गर्नु पर्दैन। यता हेर्नुभयो भने यहाँनिर छ प्राइस कति कति छ, आयो त्यहाँनिर प्राइस देख्नुभयो कति कति डलर, $40 सम्म छ। त्यो चाहिँ कस्तो किसिमले सफा गरेको छ त्यसमा भर पर्छ। अब यो मेरो अगाडिको गाडी खोल्यो यसको, अब म अघि बढ्छु। अब यो लागिहाल्छ यो गेट चाहिँ। अब मेरो यहाँ सेन्स गर्छ होइन मेरो स्टिकरलाई, अनि मलाई पनि यसरी बाटो खोलिदिन्छ। पैसा तिर्नु भन्यो चाहिँ यहाँनिर क्रेडिट कार्ड अथवा डेबिट कार्ड अथवा क्यास यो पनि हाल्नु मिल्छ। अब पालो पालो हो। अब मेरो चाहिँ अब मेरो पालो आएपछि यो गेट खोलिन्छ। मेरो त स्टिकर छ। मेरो स्टिकर चाहिँ तपाईँहरूले देख्नु भएको छैन भने यहाँ कता पो देखिँदैन रहेछ त, यहाँ कता छ स्टिकर, यहाँ छ। यो स्टिकर हो मेरो चाहिँ। मेरो पालो आएपछि यो गेट खोलिन्छ, उतापट्टिको पालो हो, उतापट्टि खोलियो। सम्भवतः मलाई लाग्छ मेरो पालो हो। BMW पछि यो सेबीको पालो, त्यसपछि मेरो आयो। अब यो यसरी जाने हो। यो लाइन छ, यसरी लाइन छ गाडीहरू, यसरी पुरा लाइन बसिरहेछ गाडीहरू। मेरो पालो आयो। No please no loud music भनेको छ। त्यहाँको मान्छे डङ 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 बजाउँछ नि त, गाडी पनि थर्किने गरी बजाउँछ, त्यही भएर प्लिज नो लाउड म्युजिक भनेको छ। लाउड म्युजिक किन नदिएको भनेदेखि एक त वरिपरिकोलाई डिस्टर्बेन्स हुन्छ, अर्को कुरो मलाई लाग्छ त्यो भित्र आफै आवाज गरेर आइराखेको हुन्छ त्यो गाडी धुँदाखेरि, त कामदारहरू बसेको हुन्छ। यदि उनीहरूलाई लाउड नोइज भयो भने त्यो उनीहरूको सेफ्टीको हिसाबले पनि उनीहरूलाई गाह्रो हुन्छ होला सायद, किनभने त्यहाँ कुनै मेसिनरी चिजहरू बिग्रियो सिग्रियो भने उनीहरू आवाज आउँछ नि त, त्यो आवाज चाहिँ ठुलो लाउड म्युजिकले चाहिँ छोपिदिन्छ र उनीहरू सेफ्टीको लागि उनीहरूलाई खतरा हुन्छ जस्तो होला सायद, मलाई लाग्छ त्यस्तो। आज त गह्रै फिल भइरहेछ हौ मलाई। आज त टेम्परेचर पनि 51 फरेनहाइट रहेछ। नाइस हो नि आज त यार। त्यो मान्छेलाई बोलाइरहेछ, किन जाँदै छैन त्यो मान्छे? कोही कोही मान्छे त यति साह्रो टेक्स्ट, अन्त कोही कोही त यति साह्रो कि टेक्स्ट मेसेज गर्छ अथवा के हेरिराखेको हुन्छ कि उनीहरूको फोनमा, हेर्दै पो हेर्दैन त। कहिले रातो बत्तीमा बसेको हुन्छ, हरियो बत्ती बल्छेको जाँदै अगाडि बढ्दैन। कस्तो अप्ठ्यारो पार्छ भने यति कति रिसाउँछ पछि बस्नेहरू, कतिले ट्याँ गरिदिन्छ, कतिले चुपलाई बसिदिन्छ। अनि अब धेरै आफू पछि छ भने त भरै रातो बत्ती बलिहाल्छ, जानु पनि पाउँदैन पो। हेर्नुहोस् यो फेरि काम गरिरहेको छ यहाँ। यहाँ न्युट्रलमा हाल्नुपर्छ मैले, न्युट्रलमा हालेन भने चाहिँ गाडीलाई अब यो मैले के चलाउनु पर्दैन, तल रोल भइराखेको छ गाडीलाई आफै, यो उनीहरूको तल मेसिनले घुमाइराखेको छ, लान्छ अगाडिपट्टि। ए यो धुने चिजहरू छ, ब्रस जस्तो छ, के के छ के के थाहा छैन। हौ के भयो यार, रोक्यो त हौ। यिनीहरूको लाइन गयो कि के हो यार? लाइन गयो भने ब्याकअप चाहिँ हुन्छ, यस्तो हुन्न थियो यार कहिले पनि। हो लाइन गएछ, ब्याकअप लाइन होइन कतै सर्ट होला त्यो, तर लाइन ब्याकअप हुन्छ, त्यसले गर्दा डराउनु पर्दैन। गाडी आएछ।
धोइसक्यो पानीले, अब चाहिँ ड्राई गर्छ। अब ड्राई गर्छ एकचोटि। यहाँ ब्लोर चल्छ, त्यो प्लेन टेकअप गरे जस्तै लाग्छ हौ। अब एकछिनमा अब अहिले त्यहाँ साबुन पानीले धोयो, अब सफा पानीले धुँदैछ, पानी साबुन बिनाको पानी धुँदैछ। अब चाहिँ ब्लो गर्छ, यहाँ माथि ब्लोरहरू छ माथि। मैले यतिकै लाने हो, अगाडिको त्यो पर ड्राइङ भनेको छ, त्यो बत्ती नबलेसम्म, हरियो बत्ती नबलेसम्म मैले लानु मिल्दैन। जब हरियो बत्ती बल्छ त्यसपछि मात्रै म जाने हो चलाएर। अहिलेसम्म तल मेसिनले नै हिँडाइराखेको छ गाडीलाई। अब हरियो बत्ती बल्यो, अब चाहिँ मैले लानुपर्छ अब सर। यहाँनिर मेरो साइड मिररहरू त के गरिदियो हौ मोराले यार, सबै अब भयो त हौ साइड मिरर त मेरो। एकछिन यार, अब म यहाँनिर बसेर एकछिन उ गर्छु यार। टेरिका मेरो साइड मिररहरू त यस्तो बनाइदियो त हौ। साइड मिरर के गरिदियो अब यसलाई यसो गरेर त म कसरी चलाउने, यता पनि त्यस्तै बनाइदिएछ। यसलाई पनि म बाहिर निस्किनुपर्छ, अब म बाहिर निस्किनु पर्छ यसको लागि त। यो पछाडिको मेरो वाइपर पनि यस्तो बनाइदियो यार। अनि यो पनि अब मेरो गाडी अलिक सफा त अलिक सफा भयो होला, खासै त होइन, अलिअलि। ओ जाने हो फेरि। यो मन्थली तिर्यो भने चाहिँ अनलिमिटेड हो। अनलिमिटेड भनेको मतलब 30 दिनमा 30 दिन 60 चोटि आए पनि पाइन्छ के धुनलाई जति पनि। तर मान्छे कोही पनि आउँदैन नि त 60 दिनसम्म त, 60 चोटि त आउँदैन नि त। अनलिमिटेड भनेको चाहिँ कुनै सीमै नभएको। अब 30 दिन महिनामा भयो भने 30 दिन आए पनि भयो, 60 दिन 90 दिन आउँदा पनि हुन्छ, दिनमा 2-4 चोटि आउँदा पनि हुन्छ, तर आइँदैन नि त। अब खास चाहिँ रेगुलर सफा गर्न आइन्छ भने चाहिँ मन्थली बेसिसमा तिर्नै फाइदा हुन्छ, किनभने मैले $20 तिरेपछि त्यत्रो हुन्छ। अब डेली मतलब डेली नआए पनि अब आवश्यकता अनुसार आइन्छ र अब आएपछि तिर्ने हो भने त महँगो पर्छ क्या। अब एकचोटि नै $11-12 गइहाल्छ क्यार, मलाई लाग्छ $15 कति लाग्छ, 3 चोटि आउनु मिल्छ क्यार। के छ सिस्टम यो त अपडेट भइरहेको छ कहिलेकाहीँ। फेरि यहाँको बिजनेस भनेको कस्तो भने एकचोटि एउटाले चलाउँछ, के समयपछि अर्कोले किन्दो रहेछ, नाम चेन्ज गर्छ, अनि कतिपय अरू पनि चेन्ज गर्छ क्या, उनीहरूको तौर तरिका पनि अलिअलि चेन्ज गर्छ। हुन त उनीहरूले इन्फर्मेसन पठाएको हुन्छ, त कति थाहै हुँदैन कि कसले त्यो सानो सानो कुरो वास्ता पनि गर्दैन। यहाँ बुढियाको अब चाहिँ यसो औषधि लिनु पस्नुपर्ने छ म। यो परदेखि वालग्रिन हो, यहाँ चाहिँ सिबिएस, वालग्रिन्स अनि त्यस्तै गरी अर्को टप्स भनेको स्टोरहरूले पनि उनीहरूको फार्मेसी हुन्छ र राइट एड भन्नेहरू छ। यहाँ चाहिँ नेपालमा जस्तो व्यक्तिले चलाउँदैन, ठुल्ठुला कम्पनीले चलाउँछ यो औषधि फार्मेसीहरू चाहिँ, अनि त्यहाँ आउनुपर्छ। जस्तै यो चाहिँ अब मेरो बुढियाको, मेरो अहिले चाहिँ वालग्रिनमा हामी सबै औषधिहरू गर्छौँ। हाम्रो चाहिँ कस्तो हुन्छ, डक्टरले जाँच गर्छ, डक्टरले जाँच गरेपछि अनि हामी चाहिँ त्यहीँ नै औषधि पसल हुन्छ। त्यस्तो हुँदैन यहाँ चाहिँ। यहाँ चाहिँ अब इन्सुरेन्स व्यक्तिले किन्ने होइन, इन्सुरेन्स मार्फत हुने हो। त्यसले गर्दाखेरि अनि अब यस्तो ठुल्ठुलो फार्मेसीमा जानुपर्छ। उनीहरूले डक्टरकोमा देखाएको चाहिँ डक्टरले औषधि लेखिदिन्छ, रिफिल होइन, रिफिल भनेको चाहिँ चाह्यो भने फेरि दिनुपर्ने। अनि डक्टरले त्यहीँ तेरो फार्मेसी कुन भने डक्टरको फाइलमा हुन्छ, त्यही फार्मेसीमा पठाइदिन्छ। अनि त्यहाँ गएपछि अब कतिपय समयमा चाहिँ उनीहरूले औषधि रेडी भयो पिकअप गर्नुलाई आइज भनेर भन्छ। कहिलेकाहीँ चाहिँ अब आफै पस्ने हेर्ने हो। मेरो श्रीमतीको त धेरै दिन भइसकेको छ, रेडी भइसकेको छ, मेसेज पठाउँछ। अथवा ड्राइभ थ्रु पनि हुन्छ, स्टोरभित्र नपसिकन बाहिर लिनु पनि पाउँछ। तर म चाहिँ आज ड्राइभ थ्रु होइन, भित्रै पसेर लिन्छु। अब यो चाहिँ फार्मेसी भनेको औषधि लिने हो, तर औषधि मात्रै बेच्दैन। हेर्नुहोस् त, यहाँ मेकअपको सामानदेखि लिएर दैनिक चाहिने चिजहरू यहाँ स्टेसनरीसम्म सबै बेच्छ हेर्नु त है। त्यसैले यो चाहिँ मल्टी बिजनेस जस्तो कि। अब औषधि लिनुपर्ने आएको नि त औषधिलाई। अनि यहाँ चाहिँ कतिपय औषधिहरू चाहिँ यसरी यो चाहिँ प्रिस्क्रिप्सन नचाहिने भनेको मतलब डक्टरले प्रिस्क्राइब नगरी किन्नु पाइनेहरू, यिनीहरू चाहिँ ओभर the counter भन्छ, ओटिसी। ए अहिले तिनीहरूको फेरि भएछ यार, यिनीहरूको टिफिन टाइम रहेछ, पर ढोका बन्द रहेछ, टिफिन टाइमभित्र चाहिँ अब लन्च our रहेछ, अब पर्खिनु पर्ने भयो। मैले औषधि पिकअप गरेँ, श्रीमतीको औषधि, बुढियाको औषधि। यहाँ गजब छ अमेरिकामा एउटा अनुशासन छ कि, कस्तो अनुशासन छ भने त्यहाँ अब लन्च our थियो रहेछ, त्यसैले हामी पर्खेर बसेका थियौँ, किनभने उनीहरू 1:30 देखि 2 बजीसम्म लन्च our रहेछ स्टाफहरूको। त्यसले गर्दाखेरि जतिजना हामी आएको थियौँ औषधि पिकअप गर्नु, सबैजना लाइनमा थिएनौँ, त्यहाँ कुर्सीहरू थियो, कुर्सीमा बसेको। मभन्दा अगाडि दुईजना थिए, त्यो दुईजनाले त्यसपछि आयो अरू पनि, अनि दुईजना, अनि जब ढोका खोल्यो त्यसपछि अनि हामीले जाने बेलामा दुईजना त अब गयो, त्यसपछि अर्को एकजना मान्छेलाई मैले अलिकति खैरेनी थिएँ, मभन्दा अलिकति उमेर हो कि भनेर मैले चाहिँ जान भनेर भनेको, no no you are ahead of me भन्यो क्या, अथवा मभन्दा पहिले आएको त जा भन्छ। बडो गजब छ क्या यहाँ चाहिँ यसरी। त्यसैले यहाँ चाहिँ लाइन कट गरिदिनु हुँदैन, लाइन कट गरिदियो भने त हाम्रो नेपालमा चाहिँ अब है, नेपालको कुरा गरिहालेँ मैले, म किनभने भुक्तभोगी हो, जसले लाइन छिचोलेर गइन्छ त्यो बहादुर गनिन्छ। अनि मलाई अर्को पनि कुरो थाहा छ, हस्पिटलतिर जाँदाखेरि अनि आफ्नो मान्छेहरू छ भने अगाडि लगाइदिने यस्तो चलनहरू हुन्छ नि त हाम्रोमा है। अब मैले पनि त्यसरी भाइलेसन गरेको छु, कहिलेकाहीँ जाँदाखेरि आफ्नो मान्छेहरू ए तपाईँ यहाँ आउनुहोस् न भनेर लगिदिन्छ, के गर्ने अब। आजकल चाहिँ अब म अलिक बानी परेछु र त्यसो चाहिँ नगरौँ जस्तो लाग्छ। नेपाल जाँदाखेरि कहिलेकाहीँ अब फेभर गर्छ होइन, म ठिकै छ लाइनै बसेर गर्छु बिचरा। त्योभन्दा पनि कतिपय क्या अब गाउँघरबाट आएकोहरूलाई थाहा पनि हुँदैन, उपचारलाई आउँछन् अनि उनीहरूको लाइन कट गरिदियो भने त अलिक गिल्टी फिल पनि हुन्छ कि मलाई। त्यही भएर त्यस्तो चाहिँ सकभर नगर्नु नै भन्छु म उता पनि। हुन त नेपालमा पनि अहिले त त्यस्तो भइसक्यो, अनुशासित हिसाबले लाइनमा बस्नुपर्छ र पनि बेला बेला नेपाली पार आइहाल्दो रहेछ। मैले यसपालि नेपाल जाँदा अलिकति अनुभव गरेको हुनाले भनिहालेको, कसैलाई मैले खसाल्न खोजेको होइन, अब आफ्नो अनुभव सुनाएको मात्रै। ओके, म आइपुगेँ। आज चाहिँ अब निकै मजाको रमाइलो त रमाइलो भइरहेछ हौ। ओके, आइपुग्यो अब घर।